Neymar is a prince who never became a king है। अनि जुन मेस्सी रोनाल्डोको एरामा मान्छेले मेस्सी भर्सेस रोनाल्डो हुन्छ नि भनेर आउँछ, यो मेस्सी र रोनाल्डोको एरामा हुन्छ नि कसैलाई सोध्यो भने एभ्री किड जस्ट वान्टेड हुन्छ नि टु बी लाइक नेमार के हुन्छ नि। जो पनि फुटबल खेल्छ नि होइन, उनीहरूलाई सोध्यो भने है स्टिल अझै पनि हुन्छ नि कसैलाई सोध्यो भने को जस्तो खेल्न चाहन्छस् भन्यो भने हुन्छ नि उनीहरू चाहिँ के भन्थ्यो भन्दाखेरि नेमार भन्थ्यो कि। नेमारको जुन त्यो बल कन्ट्रोल थियो, स्किल थियो, ड्रिब्लिङ थियो होइन, त्यो अलिकति बवालै थियो होइन। Sometime football is just not about stats कि होइन। अब त्यो मात्रै हेर्ने हो भने ल स्ट्याट्स मात्रै हेर्ने हो भने ल रोनाल्डो हुन्छ नि नेमारको चाहिँ all time top scorer, all time top scorer त हो है, ऊ चाहिँ ब्राजिलको अल टाइम टप स्कोरर हो है। अब त्योभन्दा अरू चाहिँ खासै हुन्छ नि त, धेरै हुन्छ नि रेकर्ड्सहरू उसको नाममा नहोला होइन, तर जुन हुन्छ नि the way used to play हुन्छ नि त, जुन तरिकाले चाहिँ नेमार खेल्ने गर्थ्यो होइन, अति बवाल है। फुटबल फ्यान हुन्छ नि नेमारलाई हेट गर्ने है। अब तिमीहरू हेऱ्यो भने मेस्सी भर्सेस रोनाल्डोको डिबेट गर्दाखेरि हुन्छ नि मेस्सी फ्यानहरूले रोनाल्डोलाई हेट गर्छ, रोनाल्डो फ्यानहरूले मेस्सीलाई हेट गर्ने खालको हामी देखिरहेको हुन्छौँ है। सबैलाई भन्न खोज्दैन तर हुन्छ नि धेरै जस्तो त्यस्तो देखिरहेको हुन्छौँ। तर हुन्छ नि नेमारलाई हेट गर्ने भन्ने खालको हुन्छ नि त, नेमारलाई हेट गर्ने खालको खासै उस देखिँदैन कि होइन। अनि अब ट्रान्सफर रेकर्ड ब्रेक गर्यो होइन, अब जुन नेमारको थियो त्यो है, अब उसबाट चाहिँ के गर्यो भन्दाखेरि अब बार्साबाट चाहिँ पिएसजीमा जाने बेलामा ट्रान्सफर रेकर्ड गर्यो होइन, अल टाइम हुन्छ नि त त्यो मोस्ट एक्सपेन्सिभ साइनिङ थियो भनौँ होइन। त्यस पछाडि धेरै थियो होइन। अनि यो त it's just a beginning क्या होइन। नेमार हुन्छ नि, नेमार इन्टरनेसनल फुटबलबाट रिटायर हुँदाखेरि चाहिँ रिटायर हुँदा यति दुःख लागिरहेको छ होइन। अनि रिसेन्टली हामीले देख्यो म्यानुएल नोयर हुन्छ नि, one of the greatest goalkeeper of all time है, उहाँ पनि के गर्नुभयो भन्दाखेरि हुन्छ नि रिटायर हुनुभयो नेसनल टिमबाट। हुन्छ नि यो त जस्ट बिगिनिङ हो कि होइन, पछाडि हामीलाई हेर्नु नै छ है। मेस्सी रिटायर भएको, रोनाल्डो रिटायर भएको होइन। अनि आजै साँझ हुन्छ नि, आजै राति चाहिँ के छ भन्दाखेरि मेस्सी not Messi कि पोर्चुगल भर्सेस स्पेनको म्याच छ है। अब भाइ त्यो चाहिँ नहोस् होइन। अब what if यहाँबाट रोनाल्डोलाई नै यहीँबाट फर्किनु पऱ्यो भने के हुन्छ होला होइन। म आफू चाहिँ चाहन्छु हुन्छ नि एटलिस्ट रोनाल्डोको लामो रन निस्किन्छ होइन, ल वर्ल्ड कपै नजिते पनि हुन्छ कमसेकम पछाडिसम्म होइन पुगोस् होइन। ठिकै छ, जित्यो भने ठिकै छ होइन, he deserves world cup होइन, जुन तरिकाले हुन्छ नि ऊ खेलिरहेको थियो, जसको रेकर्ड्स थियो होइन। तर ठिकै छ। अब यहाँबाट चाहिँ के भन्दाखेरि ब्राजिल पनि फर्क्यो होइन, अनि इङ्ल्यान्ड भर्सेस मेक्सिको दामी म्याच भएर भयो होइन। अब इङ्ल्यान्डले जित्यो, त्यसो अलिकति बबाले खेल्यो इङ्ल्यान्ड पनि, त्यही हो। तर अब नेमारको रिटायरमेन्टले गर्दाखेरि चाहिँ अलिकति मजा आइरहेको छैन होइन। अब फुटबलमा भन्छ नि I'm not a Brazilian है, म आफू म ब्राजिलियन पनि होइन, म ब्राजिलको फ्यान पनि होइन, तर जुन तरिकाले नेमार खेल्ने गर्थ्यो होइन, नेमारलाई हेट गर्ने मान्छेहरू एकदम कम हुन्थ्यो कि होइन। अनि त्यही भएर जस्तो अलिकति अब चाहिँ हुन्छ नि त त्यो धेरै म्याजिकहरू हामी देख्न पाउने छैनौँ। Let's hope होइन कुनै दिन नेमार जस्तै अरू प्लेयर देख्न पाइने छ होइन, त्यत्तिकै स्किलफुल हुन्छ नि प्लेयर देख्न पाइयोस्, त्यही नै हो। अनि तपाईँहरूलाई नेमारको वाला जुन रिटायरमेन्ट छ नि होइन, यसले कतिको स्याड बनाइरहेको छ, प्लिज कमेन्ट डाउन।